हेलो केटा हो, कहाँ पुग्यौ तिमीहरू? त्यो हिजो मैले त्यो लोकेसन दिएको ठाउँमा सामान पुऱ्यायो। ल है, आज जसरी पनि त्यहाँ पुऱ्याउनु पर्छ है केटा हो, काम एकदम च्यापाच्याप छ नि।
हेलो दाइ, दाइ नमस्ते। नमस्ते दाइ।
ए नमस्ते नमस्ते।
ए दाइ, एकजना साथीले तपाईँको कम्पनीमा गाडी खाली छ अरे भनेर सुन्दै थिएँ मैले। के छ दाइ, गाडी खाली छ?
ए अँ, गाडी त खाली थियो, भर्खर 2-3 दिन भयो एउटा भाइ आएको थियो, बिचरा अलि लाटो लाटो छ खै, के काम गर्छ के काम गर्छ खै, त्यो गाडी पार्किङमा छु भन्थ्यो, हिसाब किताब पनि बुझाएको छैन, त्यतै गएर हेरौँ न त के कस्तो छ।
ए हस्, हुन्छ।
के बिजोग बिजोग पाराले चलाएछ यार केटोले यार गाडी यार, धोको छैन हेर्नु त। ए यो कहाँ गयो भाइ? ओ भाइ, ओ ड्राइभर भाइ कता गयो?
हजुर दाइ, ओहो नमस्ते।
नमस्ते। के छ भाइ अनि यार गाडी यार यस्तो बिजोग, यस्तो हरि बिजोग बनाएको, यस्तो फोहोर छ यार, यसो हेरेर गर्नु पऱ्यो नि त यार भाइ।
ओहो के गर्नु यार,
ल हेर्नु त यहाँ, हेर्नु त यहाँ नट बोल्टु यस्तो यस्तो खोकुलो छ, यो यस्तो कसकास गर्नु पऱ्यो यार, अनि मिहिनेत गर्नु पऱ्यो नि त यार भाइ। यो नट बोल्टु फुस्क्यो भने त जिन्दगी गयो त ड्राइभर।
अनि दाइ अब
मलाई त केही होइन, तिम्रो ज्यान चाहिँ एकदम सुरक्षित गर्नु पऱ्यो भाइ है।
ए हस् दाइ, म अब यस्तो भयो कि सर, अब काम धेरै थियो होइन, अनि धेरै काम भयो, त्यही भएर ग्यारेजतिर पनि लान पाएन।
होइन कि
अनि
मलाई भन्नु पऱ्यो नि यार, अलिकति यसो राम्रो ख्याल गर्नु पऱ्यो। कि गाडी चलाउनु मन छैन क्या हो तिमीलाई राम्रोसित?
के गाडी चलाउन मन छैन क्या हो तिमीलाई राम्रोसित?
होइन, म गाडी चाहिँ म चलाउँछु, राम्रैसँग चलाउँछु है।
चलाउनु मन छैन भने भन है, फेरि मैले त यहाँ मान्छे ल्याइरहेको छु फेरि।
अनि आजभोलि धेरै काम छ कि, धेरै काम छ सर, अनि त्यही भएर चाहिँ आजभोलि अलि फुर्सद भएको छैन, फुर्सद पाएको छैन।
अँ हिसाब किताब पनि बुझाउँदैन यार, यसो हिसाब किताब बुझाउनु पऱ्यो के हो टिप्स त्यही एक्टिभ गरेँ क्या आज।
त्यही हो आजलाई, त्यही हो। अनि गाडी धुनु पऱ्यो भनेर यता पार्किङ गरिरहेको छु।
ल यो अलि साइड लगाएर आउँछ, झार्ने गर्नु, यो गाडी चट्ट धुनु है। ल ल तपाईँलाई चाहिँ म अब अर्कै गाडी लगाइदिन्छु है, नयाँ गाडी छ मेरो, त्यही मिलाइदिन्छु।
ए हस् हस् हुन्छ। ए हस् ल भयो भयो।
हुन्छ।
A few moments later.
जति गर्ने पनि नहुने रहेछ यो साउलाई त। अर्को ड्राइभर पो ल्याएर राखिदिन्छु भन्छ, के गर्ने के गर्ने खै, नहुने रहेछ। जे गरे पनि, जति गरे पनि चित्त बुझाउनै सकिँदैन।
ओ गुरु के छ, के भयो, के को टेन्सन हो यस्तो?
ओहो टेन्सन भयो नि यार। तपाईँ कताबाट आउँदै हुनुहुन्छ? साहुले यार मलाई त निकालिदिन्छु भन्नुहुन्छ कि यार गाडीबाट यार, के गर्ने के गर्ने भयो कि म त यार।
तपाईँले त्यो गुरुङ साहबको गाडी चलाएको होइन?
अँ हो त्यही गाडी हो कि, त्यही गाडी
ए त्यो मान्छे फरा छ नि क्या, त्यो ड्राइभर चेन्ज भएको भइगर्छ। पहिला नि मैले उसकै गाडी चलाएको हो नि त।
हो र।
ए पैसा दिँदैन, 3 महिना भयो मैले पैसा उठाउनु नसकेको, यहाँ बिजोग छ।
ए म नि भर्खर 3 दिन भइरहेछ
टेन्सन मान्ने होइन सर, ए अब विदेश जानुपर्छ।
विदेश जानु।
गरी 3 टाइम खाएर 1 लाख ड्याङ्की ड्याङ।
छ।
ए यहाँनिर अर्काको गाडी चलाएर कहिले पैसा दिँदैन, कहिले के टेन्सन दिनुभन्दा त बरु विदेश जाने हो नि सर।
अँ यार त्यही गरौँ यार है,
ए अब जानुपर्छ, ल हिँड्नु जाउँ।
कुरो होइन, विदेशै जाउँ यार।
ए यहाँनिर हुँदैन के, भविष्य छैन नेपालमा, अनि पैसै दिँदैन, 3 महिनामा मेरो छैन पैसा नदिएर यो बिजोग कहिले।
हुन्छ हुन्छ ल भोलि जाउँ है त हामी। ए हुन्छ ल भोलि जाउँ है उता भुतमा।
ल भोलि जाउँ, टेन्सन होइन, ल जाउँ, यसो चिया खाउँ, यसो टेन्सन लिने होइन नि त अहिले।
ल ल
अब यहाँ यसो झोक्रेर बसेर हुन्छ।